हात्तीसँग रमाउँदै विदेशी पर्यटक। यी घरपालुवा हात्ती माउतीले घाँस खुवाउँदैछन्। रोमाञ्चक अब सुरु हुन्छ हाम्रो रोमाञ्चक जङ्गली यात्रा। र यात्राको सुरुवातमा नै हामीलाई लुइँचे कुखुराले स्वागत गर्छ। अगाडि नै हामीले लुइँचे भेट्छौँ, वन कुखुरा। र वन कुखुरा जब जङ्गलभित्र छिरिसकेपछि हाम्रो यात्रा फेरि सुरु हुन्छ, हामी फेरि अगाडि बढ्छौँ। र गाइडले हामीलाई वृत्तान्त बताउँदै जान्छन्। उनले भन्छन् कि जनावर देखिन पनि सक्छन्, नदेखिन पनि सक्छन्। देखिए तपाईँहरूको भाग्य, नदेखिए तपाईँहरूको दुर्भाग्य। देख्ने र नदेखिने भन्ने कुरो चाहिँ मेरो हातमा हुँदैन। र दोस्रोपल्ट हामीले देख्छौँ मयुर, निकै नै सुन्दर चरा मयुर। एकछिन हामी रोकिएर मयुरलाई निहाल्छौँ। विदेशी पर्यटकहरू खुब चाख लिएर हेर्छन्, आऊ आऊ वाउ भनेर चिच्याउँदै हेरिरहेको हुन्छन् उनीहरू। क्रममा बिचबिचमा भेटिन्छन् विशालकाय घाँसे मैदानहरू। डिस्कभरी च्यानलमा अस्ट्रेलियन जङ्गलमा देखे यस्तो विशालकाय घाँसे मैदान पनि यहाँ देखिन्छ। र यस घाँसे मैदानमा ठहरिँदै गरेको टावर पनि। र यहाँनिर घुम्दा घुम्दै हामीले गैँडा देख्छौँ, दुईवटा गैँडा।
गैँडा एकछिन गैँडा एक दिन 800 केजी खान्छ।
गैँडा निकै पर थिए, मैले क्यामेरा जुम गरेर गैँडा देखाउने कोसिस गरेँ, तर मेरो क्यामेरा त्यति ठुलो मेगापिक्सल नभएकोले मजाले देखिँदैन।
अनि कति किलोसम्म हुन्छ गैँडा? 1800देखि लिएर 2200 किलोसम्म हुन्छ एभरेजमा।
तर त्यहाँनिर बाइनाकुलरले चाहिँ हामीले जङ्गलमा गैँडाले हेर्छौँ।
कोही कम्ती हुन्छ, कोही बढी हुन्छ, तर एभरेजमा 1800देखि।
यदि तपाईँहरू चितवन नेसनल पार्क घुम्दै आउँदै हुनुहुन्छ भने अवश्य पनि एउटा गतिलो क्यामेरा र एउटा बाइनाकुलर चाहिँ बोकेर आउनुहोला।
नेपालमा मात्र पाइने एक सिँगे गैँडा नेपालको सान।
किन म टाढा टाढा देखिने मृगका बथानलाई भिडियोमा क्याप्चर गर्न नसक्दा पनि नजिकै आएर देखिने मृगहरूलाई चाहिँ यहाँनिर भिडियोमा समावेश गर्ने कोसिस गरेपछि यी मृगहरू बाटो काट्ने कोसिसमा थिए। गाडी आएको देखेर यिनीहरू अगाडि लाग्छन्। यस्ता रमाइला दृश्यहरू यहाँ कति देखिन्छन् कति।
यता हेर्दा उतै उतै कुदै कुदै गर्छ।
का तीन जोडीलाई पछ्याउँदै अगाडि बढ्छौँ। यिनीहरू एकछिनमा जङ्गलतिर छिर्छन् र हाम्रो यात्रा फेरि अगाडि बढ्छ। रमाइलो हुन्छ यात्रा, तनाव चिन्ता सबै बिर्सिन्छ यात्रामा हिँडिसकेपछि। यहाँ देखिने यस्तै प्रकारका रमाइला दृश्यहरूले मन एकदमै चञ्चल हुन्छ। वाउ, कति राम्रो दृश्य हेर्नुहोस्।
ल ल बस है।
यिनीहरू त्यहीँ बसेर गाडीलाई निहालिरहन्छन् र हामी अगाडि बढ्छौँ। जङ्गलको बिच बिचमा कहिलेकाहीँ भेटिन्छ राप्ती खोला, कहिलेकाहीँ घाँसी मैदान छिचोल्दै राप्ती खोला पुगिन्छ भने कहिलेकाहीँ जङ्गल छिचोल्दै राप्ती खोला। अहिले हामी फेरि जङ्गलतिर लाग्छौँ र यस वखत हामी ठुलो घाँसे मैदानभित्र प्रवेश गर्दैछौँ। यही घाँसे मैदानबाट अस्ति नै बाघले मान्छे लगेको थियो भनेको सुनेको थियौँ हामीले।
टाइगर जोनहरू त्यहाँ फेरि
र गाइडलाई सोद्धा गाइडले हो यहीँबाट लगेको भन्ने पनि उत्तर दिन्छ। यो टाइगर जोन भनेर पनि चिनिँदो रहेछ यसलाई। र हामी टाइगर जोन छिचोल्दै अगाडि बढ्छौँ र जङ्गलतिर फेरि यात्राकै क्रममा हामी पुग्छौँ दराई बोटे तालमा, जुन तालको बिचमा बनाइएको छ बिसौना, जहाँ चाहिँ जङ्गल सफारी गर्ने व्यक्तिहरूले विश्राम स्थल हो। यो जङ्गल सफारी 2 घन्टाको हुने गर्छ र ठ्याक्कै 1 घन्टा हुँदाखेरि यहाँनिर हामी आइपुग्ने रहेछौँ। र यहाँनिर चिया कफी खाइसकेपछि हाम्रो यात्रा फेरि अगाडि बढ्छ।
भित्र छिरो है।
यहाँ भर्खरै हामीले गोही देखेका थियौँ, तर त्यहाँनिर क्यामेरा पुऱ्याउनुभन्दा अगाडि नै गोही पानीमा डुबुल्की मारिसकेको थियो। गाडी घोडा मान्छेको आवाज जङ्गल जनावरहरू तर्सिने गर्दो रहेछन्। र हामी यहाँनिर पुग्छौँ बिसौनामा। यहाँ एकछिन हामी विश्राम गर्छौँ, पिसाब सिसाब गर्ने, पानी सानी खाने, चिया नास्ता खाने ठाउँ यो। म पनि कफी लिन्छु, कफीको पारखी परेँ म। विदेशी पर्यटकहरू फोटो खिच्ने ध्याउन्नमा छन्। यो भदौको महिना भएको कारणले गर्दाखेरि विशेष गरेर धेरै यात्रीहरू यहाँ छैनन्।
क्रिस्चियन होइन अबलाई फेसबुकले
सिजन भनेको तपाईँको असोज लागेपछि उता असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म हुने गर्दो रहेछ।
दराई बोटे ताल
र हामी त्यहाँ एकछिन विश्राम गरिसकेपछि अगाडि लाग्छौँ, किनकि गाडी यतिखेर अरू गाडी नै थिएनन्। यतिखेरको बिहानको समयमा जङ्गल सफारी गर्ने भनेको हाम्रो पहिलो गाडी थियो।
त भागिहाल्यो।
र जङ्गलमा देखिने मृगहरूको फोटो खिच्दै, भिडियो गर्दै, रमाउँदै हामी यात्रा गर्छौँ। र अफसोस के कुरामा थियो भने मेरा छेउमा परेका थिए दुईजना विदेशी नागरिकहरू। उनीहरू अङ्ग्रेजीमा बडबडाउँथे, हल्का त म पनि बुझ्थेँ तर बोल्न आउँदैन थियो। जिन्दगीमा पहिलोपल्ट मलाई पछुतो लाग्यो इङ्ग्लिस बोल्न नआएकोमा। उनीहरू गफ पनि चाहन्थे र हाम्रो यात्रा यहाँनिर आएर टुङ्गिन्छ। यही गाडीमा हामी यात्रा गर्दै थियौँ। र चितवन राष्ट्रिय निकुञ्जमा अर्को छुट्टै नहुने ठाउँ भनेको चाहिँ आखेटा पहरा, अर्थात् जङ्गली जनावरहरूको के भन्छ त्यसलाई, अवशेष राखेको ठाउँ, मृत जङ्गली जनावरहरूलाई त्यहाँ राखिएको छ। जसरी यहाँनिर भालुको पाइला, मृगको पाइला, चराका पाइलाहरू चाहिँ यहाँनिर यसरी देख्न सकिन्छ भने मृत मरेका जङ्गली जनावरहरूको छाला र तिनीहरूको अस्थि पञ्जरहरू चाहिँ यहाँ ल्याएर राखिएको छ। जराएको, हात्तीको, बाघको, यी सबै चितवन राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरूको अवशेषहरू हुन्। र यो पक्कै तपाईँहरू चितवन आएपछि नछुट सौराहातिर नै मोडिन्छ। यात्रा फेरि रात्रिकालीन सौराहातर्फ। फागुन चैतको बेलामा भिडाभिड र खचाखच हुने सौराहा बजार अहिले सुनसान छ। रात्रिकालीन सौराहा बडो मनमोहक र रमाइलो हुने गर्छ अरू बेला। यतिखेर भनेको पर्यटकको चाप कम भएको कारणले गर्दा दोकानहरू सुनसान छन्। त्यही पनि बिजुलीको झलमल्ल उज्यालो प्रकाशमा सौराहा एक प्रकारले राम्रै देखिन्छ। म सौराहा अगाडि बढ्छु र यहाँनिर रात्रिकालीन समयमा मैले हेर्नुपर्ने विशेष थियो थारू कल्चर, र म थारू कल्चर निहाल्न पनि जान्छु। चितवन राष्ट्रिय निकुञ्ज तपाईँ घुम्न आइसक्नु भएको छ भने पक्कै पनि तपाईँले थारू कल्चर हेर्ने भएको होला, र यदि आउनुभएको छैन र आउनुभयो भने थारू कल्चर हेर्न नछुटाउनु होला। साँझ पखको सौराहा बजार रात्रिकालीन समयमा राप्ती किनारमा बसेर मधुर प्रकाशमा खाना खाँदै पर्यटक।
रात्रिकालमा थारू कल्चर निहालिसकेपछि विश्राम गरिन्छ र बिहानी पख फेरि म राप्ती किनार टहलिन आउँदा यहाँ सरसफाइ अभियान चलिरहेको थियो। अघिल्लो दिनको खचाखच फोहोर र असरल्ल बियरका बोतलहरू बिहान सरसफाइ भइरहेका थिए। नेपाली सेनाका टुकडी, पुलिसका टुकडी र यहाँका स्थानीय बासिन्दाहरूले सरसफाइ अभियान चालु गरेका थिए। र बिहान पख पनि म एकपल्ट सौरा बजार राप्ती किनारबाट निहाल्छु। र राप्ती किनारमा राखिएको ढुङ्गामा कुदिएका तस्बिरहरू पनि मजाले निहाल्छु। र आज मेरो फिर्ती यात्रा थियो र यो अन्तिम पटक सौरा